शिक्षक सेवा आयोग तयारी विशेष भिडियो ल्याउने क्रममा आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिने परीक्षाको माध्यमिक र आधारभूत तहको पाठ्यक्रम अनुसार खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट परीक्षामा सोध्न सकिने अति सम्भावित 30वटा वस्तुगत बहुवैकल्पिक नमुना प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। यसभन्दा अगाडि हामीहरूले यसै टपिकबाट भाग 1 र भाग 2 प्रस्तुत गरिसकेका छौँ। भाग 1 र भाग 2 हेर्न छुटाउनु भएको छ भने यसै भिडियोको डिस्क्रिप्सनमा हामीहरूले त्यो भिडियोको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले गरेको सिफारिस अनुसार उच्च माध्यमिक शिक्षाका 5 धारमध्ये तलको कुन पर्दैन? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर ए साधारण, बी पेसागत र प्राविधिक, सी बहुप्राविधिक र संस्कृत र अप्सन डी स्नातकोत्तर। यो प्रश्नको सही अप्सन हो अप्सन नम्बर डी स्नातकोत्तर। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, अनौपचारिक शिक्षाको विशेषता तलका मध्ये कुन हो? ए शिक्षालाई बोझको रूपमा लिइनु, बी कडा अनुशासनमा आधारित, सी व्यक्तिको स्वसिकाई प्रकृतिमा निर्भर रहनु, डी शिक्षालाई अन्तर्क्रियाको रूपमा लिइनु। यसको सही उत्तर हो अप्सन नम्बर सी व्यक्तिको स्वसिकाई प्रकृतिमा निर्भर रहनु। यो चाहिँ अनौपचारिक शिक्षाको विशेषता अन्तर्गत पर्दछ। प्रश्न नम्बर 3 रहेको छ, शिक्षामा लागत आपूरण सिद्धान्त कुन तहको शिक्षाको लागि उपयुक्त मानिन्छ? अप्सनहरू रहेको छ। अप्सन नम्बर ए आधारभूत, बी माध्यमिक, सी उच्च तह र अप्सन डी प्राथमिक तह। यसको सही अप्सन हो अप्सन नम्बर डी उच्च तह। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले जिल्ला स्तरमा विद्यालय निरीक्षण गर्न कुन व्यवस्था लागू गर्नुपर्दछ भन्ने सिफारिस गरेको थियो? ए विद्यालयको स्तर निर्धारण, बी विद्यालयको सङ्गठन, सी विद्यालयको वर्गीकरण र अप्सन डी विद्यालयको समूह। यो प्रश्नको सही अप्सन रहेको छ अप्सन नम्बर डी विद्यालयको समूह। पाँचौं प्रश्न रहेको छ, शिक्षाको कुन कार्यले समाजको मौलिकपनलाई हराएर जान दिँदैन? ए तटस्थ कार्य, बी परम्परागत कार्य, सी क्रान्तिकारी कार्य, डी प्रगतिशील कार्य। यसको सही उत्तर हो अप्सन नम्बर बी परम्परागत कार्य। शिक्षाको परम्परागत कार्यले समाजको मौलिकपनलाई हराएर जान दिँदैन। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, तलका मध्ये कुन मानित विश्वविद्यालय होइन? तल दिएका मध्ये कुन चाहिँ मानित विश्वविद्यालय होइन? ए चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, बी राजर्षि जनक विश्वविद्यालय, सी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, डी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान। यसको सही उत्तर हो अप्सन नम्बर बी राजर्षि जनक विश्वविद्यालय। प्रश्न नम्बर 7, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले विद्यालयको वर्गीकरणको नाम के के सिफारिस गरेको थियो? ए सार्वजनिक र निजी, बी सार्वजनिक सामुदायिक र निजी, सी सार्वजनिक संस्थागत र निजी, अप्सन डी सामुदायिक र निजी। यसको सही उत्तर हो अप्सन नम्बर बी सार्वजनिक सामुदायिक र निजी। आठौँ प्रश्न रहेको छ, नेपालमा कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 2014 साल भाद्र 24 गते, बी विक्रम सम्वत 2016 साल भाद्र 20 गते, सी विक्रम सम्वत 2010 साल आश्विन 5 गते र अप्सन डी विक्रम सम्वत 2013 साल भाद्र 14 गते। यसको सही उत्तर हो अप्सन नम्बर डी विक्रम सम्वत 2013 साल भाद्र 24 गते। नेपालमा कलेज अफ एजुकेसनको स्थापना विक्रम सम्वत 2013 साल भाद्र 24 गते भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, शिक्षा त्यही चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। यो भनाइ कसको हो? A Rigveda, B Bhagavad Gita, C Shankaracharya, D Kautilya. यसको सही उत्तर हो अप्सन नम्बर ए ऋग्वेद। यो भनाइ चाहिँ ऋग्वेदको रहेको छ। प्रश्न नम्बर 10, शिक्षाको व्यावसायिक उद्देश्य कुन हो? शिक्षाको व्यावसायिक उद्देश्य कुन हो? ए ज्ञान आर्जन गर्नु, बी व्यक्तिलाई आत्मनिर्भर बनाउनु, सी नैतिक विकास गर्नु, डी फुर्सदको सदुपयोग गर्नु। यसको सही उत्तर हो अप्सन नम्बर बी व्यक्तिलाई आत्मनिर्भर बनाउनु। यो चाहिँ शिक्षाको व्यावसायिक उद्देश्य रहेको छ, व्यक्तिलाई आत्मनिर्भर बनाउनु। त्यस्तै गरी 11औं प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मुख्य काम कुन हो? ए पाठ्यक्रम स्वीकृत गर्नु, बी पाठ्यक्रम परिमार्जन गर्नु, सी पाठ्यक्रम निर्माण सम्बन्धमा आवश्यक नीति निर्धारण गर्नु, डी थप सामग्रीको विकास गर्नु। यसको सही उत्तर हो अप्सन नम्बर सी पाठ्यक्रम निर्माण सम्बन्धमा आवश्यक नीति निर्धारण गर्नु। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मुख्य काम चाहिँ पाठ्यक्रम निर्माण सम्बन्धमा आवश्यक नीति निर्धारण गर्नु रहेको छ। त्यस्तै गरी 12औं नम्बरको प्रश्न रहेको छ, कुन तहको शिक्षाको सबैभन्दा बढी सामाजिक प्रतिफल हुने कुन तहको शिक्षाको सबैभन्दा बढी सामाजिक प्रतिफल प्राप्त हुने कुरा अध्ययनहरूले देखाएका छन्? ए आधारभूत, बी प्राथमिक, सी माध्यमिक, डी उच्च। यसको सही उत्तर हो अप्सन नम्बर बी प्राथमिक तह। प्राथमिक तहको शिक्षाको सबैभन्दा बढी सामाजिक प्रतिफल प्राप्त हुने कुरा अध्ययनहरूले देखाएका छन्। प्रश्न नम्बर 13, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075ले आफ्नो प्रतिवेदन नेपाल सरकार समक्ष कहिले पेश गरेको थियो? ए 2075 साल माघ 1 गते, बी 2075 साल माघ 2 गते, सी 2075 साल माघ 3 गते र अप्सन डी 2075 साल माघ 4 गते। यसको सही उत्तर हो option number A. Option number A सही उत्तर रहेको छ, विक्रम सम्वत 2075 साल माघ 1 गते। प्रश्न नम्बर 14, नेपालमा कहिलेदेखि औपचारिक रूपमा स्रोत केन्द्रको खारेज गरियो? अप्सनहरू रहेको छ। अप्सन एमा छ 2075 साल 12 महिना 5 गते, बीमा रहेको छ 2075 साल 12 महिना 4 गते, सी 2075 साल 12 महिना 3 गते र अप्सन डी 2075 साल 12 महिना 1 गते। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी विक्रम सम्वत 2075 साल 12 महिना 1 गते। नेपालमा औपचारिक रूपमा स्रोत केन्द्रको खारेज विक्रम सम्वत 2075 साल चैत्र 1 गतेदेखि भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049ले उच्च शिक्षा सम्बन्धी दिएको सुझाव कुन होइन? ए प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण सबैलाई बीएलमा भर्ना दिइनुपर्दछ, बी विश्वविद्यालय अनुदान आयोगको स्थापना गरिनुपर्दछ, सी विज्ञानलाई प्राविधिक शिक्षा अन्तर्गत राखिनुपर्दछ, डी पूर्वाञ्चल क्षेत्रमा विश्वविद्यालय स्थापना गरिनुपर्दछ। यसको सही उत्तर हो अप्सन नम्बर ए प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण सबैलाई बीएलमा भर्ना दिइनुपर्दछ। यो चाहिँ राष्ट्रिय शिक्षा आयोग 2049ले उच्च शिक्षा सम्बन्धी दिएको सुझाव होइन। प्रश्न नम्बर 16, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष पदमा कसलाई नियुक्ति गर्ने व्यवस्था छ? ए त्रिभुवन विश्वविद्यालयको उपकुलपति, बी मन्त्रालयको सचिव, सी शिक्षा मन्त्री, डी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक। यसको सही उत्तर हो अप्सन नम्बर बी मन्त्रालयको सचिव। राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष पदमा मन्त्रालयको सचिवलाई नियुक्ति गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 17, शिक्षकको सम्पत्ति विवरण राख्ने केन्द्रीय निकाय कुन हो? ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी शिक्षा विकास तथा समन्वय इकाइ, डी राष्ट्रसेवक शिक्षक किताबखाना। यसको सही उत्तर हो अप्सन नम्बर डी राष्ट्रसेवक शिक्षक किताबखाना। शिक्षकको सम्पत्ति विवरण राख्ने केन्द्रीय निकाय चाहिँ राष्ट्रसेवक शिक्षक किताबखाना रहेको छ। त्यस्तै गरी 18औं प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम बाल दिवस कहिले मनाइएको थियो? ए 2007 साल, बी 2010 साल, सी 2016, डी 2012। यसको सही उत्तर हो अप्सन नम्बर सी विक्रम सम्वत 2016 साल। विक्रम सम्वत 2016 सालमा नेपालमा सर्वप्रथम बाल दिवस मनाइएको थियो। प्रश्न नम्बर 19, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले निम्न माध्यमिक तहको पाठ्यक्रममा कति पूर्णाङ्क प्रस्ताव गरेको थियो? ए 600, बी 650, सी 700, अप्सन डी 750। यसको सही उत्तर हो अप्सन नम्बर डी 750। निम्न माध्यमिक तहको पाठ्यक्रममा 750 पूर्णाङ्क हुने प्रस्ताव गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 20 रहेको छ, राष्ट्रिय स्तरमा प्रतियोगिता सञ्चालन गरी प्रतिभा पहिचान गर्ने कार्य तलका मध्ये कुन निकायले गर्दछ? ए शैक्षिक गुणस्तर परीक्षण केन्द्र, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी युवा तथा खेलकुद मन्त्रालय, डी पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी पाठ्यक्रम विकास केन्द्रले। राष्ट्रिय स्तरमा प्रतियोगिता सञ्चालन गरी प्रतिभा पहिचान गर्ने कार्य पाठ्यक्रम विकास केन्द्रले गर्दछ। प्रश्न नम्बर 21, विद्यालयमा अध्यापन गराउने एक प्रति पाठ्यपुस्तक तयार गर्ने काम कसको हो? ए नेपाल सरकार, बी पाठ्यक्रम विकास केन्द्र, सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, डी सम्बन्धित प्रदेशले। यसको सही उत्तर हो अप्सन नम्बर बी पाठ्यक्रम विकास केन्द्रले। विद्यालयमा अध्यापन गराउने एक प्रति पाठ्यपुस्तक पाठ्यक्रम विकास केन्द्रले तयार गर्ने गर्दछ। त्यस्तै गरी 22औं प्रश्न रहेको छ, ध्वनिशास्त्रका रचयिता को हुन्? A Mandev, B Anshu Verma, C Jaiprakash, D Gunkamdev. सही अप्सन हो अप्सन नम्बर बी अंशु वर्मा। ध्वनिशास्त्रका रचयिता अंशु वर्मा हुन्। प्रश्न नम्बर 23, नेपालमा हालसम्म international standard book number ISBN international standard book number प्रदान गर्ने निकाय कुन हो? ए दिल्ली रमन कल्याण रेग्मी स्मारक पुस्तकालय, बी केशर पुस्तकालय, सी त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय, डी नेपाल राष्ट्रिय पुस्तकालय। यसको सही उत्तर हो अप्सन नम्बर सी त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय। नेपालमा हालसम्म international standard book number ISBN प्रदान गर्ने निकाय चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय रहेको छ। त्यस्तै गरी 24औं प्रश्न रहेको छ, निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूलाई दिइने आर्थिक सहायता कहिलेदेखि बन्द गरियो? ए विक्रम सम्वत 2028, बी विक्रम सम्वत 2030, सी 2035 र अप्सन डी 2037 सालदेखि। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी विक्रम सम्वत 2037 सालदेखि। 25औं प्रश्न, विक्रम सम्वत 2020 सालमा नेपालमा कुन जिल्लाबाट अनिवार्य र निशुल्क प्राथमिक शिक्षाको सुरुवात भयो? A Morang, B Jhapa, C Saptari, D Parsa. यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ झापा। झापाबाट अनिवार्य र निशुल्क प्राथमिक शिक्षाको सुरुवात भएको हो विक्रम सम्वत 2020 सालदेखि। त्यस्तै गरी 26औं प्रश्न रहेको छ, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई सञ्चालन गरिने अनौपचारिक शिक्षाको कार्यक्रम कुन होइन? ए खुल्ला शिक्षा, बी साक्षरता कार्यक्रम, सी साक्षरोत्तर कार्यक्रम, डी निरन्तर शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए खुल्ला शिक्षा। खुल्ला शिक्षा रहेको छ। त्यस्तै गरी 27औं प्रश्न, राणाकालमा काठमाडौँको असनमा जनताका लागि भनी स्थापना गरिएको पुस्तकालय कुन हो? ए धवल पुस्तकालय, बी विप्लव पुस्तकालय, सी केशर पुस्तकालय, डी अभिलेखालय, राष्ट्रिय अभिलेखालय। यसको सही उत्तर हो अप्सन नम्बर बी विप्लवी पुस्तकालय। राणाकालमा काठमाडौँको असनमा जनताका लागि भनी स्थापना गरिएको पुस्तकालय विप्लवी पुस्तकालय रहेको छ। त्यस्तै गरी 28औं प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको अनुसन्धान केन्द्र अन्तर्गत तलको कुन पर्दैन? ए नेपाल एसियाली अनुसन्धान केन्द्र, बी नेपाल विज्ञान प्रविधि प्रतिष्ठान, सी शिक्षा विकास तथा अनुसन्धान केन्द्र, डी व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र। यसको सही उत्तर हो अप्सन नम्बर बी नेपाल विज्ञान प्रतिष्ठान। यो चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको अनुसन्धान केन्द्र अन्तर्गत पर्दैन। त्यस्तै गरी प्रश्न नम्बर 29 रहेको छ, नेपालमा सबैभन्दा पहिले पूर्व प्राथमिक शिक्षा तलका मध्ये कुन आयोगले सिफारिस गरेको थियो? ए राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, बी राष्ट्रिय शिक्षा आयोग 2049, सी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 र अप्सन डी रहेको छ नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2028। यसले चाहिँ पूर्व प्राथमिक शिक्षा सबैभन्दा पहिले नेपालमा पूर्व प्राथमिक शिक्षाको सिफारिस गरेको थियो। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपालमा सबैभन्दा पहिले इसाई धर्म प्रचारका लागि आएका पादरी को थिए? A Grover, B Kerebal, C Capuchin, D D'Urville. यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी डोरबिल। नेपालमा सबैभन्दा पहिले इसाई धर्म प्रचारका लागि आएका पादरी डोरबिल थिए। आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो यदि मन परेको छ भने लाइक अवश्य गरिदिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। हामीले निरन्तर रूपमा शिक्षक सेवा आयोग सम्बन्धी टपिक वाइज प्रश्न उत्तरहरू लिएर आउनेछौँ। आउँदो भिडियोमा यसै टपिकको भाग 4 लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।